जुन आजको प्रस्तुति छ यसमा चाहिँ सबैजनाको जोरदार तालीले चाहिँ हजुर उहाँहरूलाई हौसला प्रदान गरौँ र
要这个。
म चाहिँ यो लगभग 12-13 वर्ष अगाडि है, बिहा नहुँदै काठमाडौँमा हामी 4-5 जना साथीहरू भनौँ न जस जब गर्थ्यौँ। जब गरेर अब गाडी छुट्ने बेलुकाको समयमा हुन्थ्यो थियो। अनि हामी 3-4 जना थियौँ, 4जनामा चढ्यौँ लाइनमै। अब गाडी एकदम प्याकम प्याक हुन्थ्यो। अघि उहाँले भने जस्तै खास यो यस्तो हुने हिंसाहरू चाहिँ धेरै चाहिँ यो मधेसी समुदायका भनौँ तिहारतिरको हुन्थ्यो क्या यस्तो चाहिँ। अनि हामी चढ्यौँ, अनि जति हामी त्यो चढ्यो, अनि भनौँ उनीहरू पनि चढ्यो, अलिक तल्लो ठाउँबाट तल्लो स्टेपबाट उनीहरू चढे। उनीहरू चढेर म भनौँ न हामी 4जना लाइनमै बस्यौँ। मेरो साथी सुस्मिता भन्ने थिए है, अनि ऊ चाहिँ पछाडि थिए। अनि उसलाई चाहिँ भनौँ न यस्तो हात अगाडि लगेर यस्तो कुमबाट भनौँ न यस्तोमा टच एकताली दुईताली गऱ्यो। अनि उसले भन्यो, अर्कोलाई भने, अनि भनौँ न अघि अघि सर्न हामी उसलाई भन्यो, उनीहरू चाहिँ अनि ल मैले भनेँ। अनि पर्मिला भन्ने पनि थिए। अनि ऊ र मैले के सल्लाह गरेँ भने एकजना अगाडि बसौँ एकजना पछाडि बसौँ, यसले के गर्दो रहेछ भन्यो। म पछाडि बसेँ, प्रमिला भन्ने चाहिँ अगाडि थिएँ। अनि अगाडि थिएँ, उसले पनि भनौँ न अनि उसलाई पनि त्यही व्यवहार निकालेछ क्या, हात यस्तो लाने अनि यस्तो उसको भनौँ न छातीमा टच गर्नलाई उसले सुरु गरेको रहेछ। अनिखेरि त्यसपछि त्यो गऱ्यो। अनि अब म त साथीहरूले भनेको थिएँ, म चाहिँ नजर चाहिँ त्यसले के गर्दो रहेछ भन्नेमा हेरिरहेको थिएँ, ध्यान दिइरहेको थिएँ। अनि दाइ तपाईँ अलिकति साइड लाग्नु न पनि भन्यो। अनि अब गाडी गुडिरहेको छ, हामी चाहिँ झनै भनौँ न बस्ने भक्तपुर बस्ने, अब गौशाला चाबेलबाट गाडी चढ्नु पनि झनै अब त्यो बेलुकाको समयमा एक डेढ आधी घन्टा एक डेढ घन्टा चाहिँ लाग्थ्यो नि, त्यो गाडी घुमाएर लिएर जान्थ्यो। अनि त्यसपछि उसलाई उता जानुहोस् न भन्दा पनि अब उसको नमान्ने, उसको नियतै त्यस्तो हो अथवा के हो। अनि दाइ तपाईँ साइड लाग्नु न भन्दा पनि ऊ मानेन। अनि उसको हात यस्तो साथीकोमा अगाडि लगायो। अनि उसले पनि भन्ने सल्लाह त गरिरहेको थियो। अनि यसलाई अगाडि समात्यौँ, के गर्दो रहेछ, यसलाई हात लाने बित्तिकै चुप्ला नचस्यो होइन। अब म आफ्नो डर त भइ नै हाल्छ नि, कस्तो भनौँ न मन ढुक्क, अहिले त हामीलाई कसैले यसो टच गर्यो भने मन ढुक्क त भइ नै हाल्छ हामीहरूको होइन। अनि मन ढुक्क डर त भइरहेछ, ला अब भोलि पनि हामी यही बाटो हिँड्नुपर्छ भन्ने त अब हाम्रो मनमा छँदैछ। अनि यस्तो भनौँ न उसको हात समात्यो, अनि समातेर अनि हामीले भन्यो तपाईँले गर्न खोजेको के, यत्रो साउन्ड यत्र बिरी बसमा मान्छे छन्, साँझ परिसकेको छ, बत्ती भनौँ न गाडीमा बालिसकेको छ, गर्न खोजेको के भन्यो। अनि के गर्यो के गर्यो भनेर अगाडि पछाडिका मान्छेहरू आए होइन। अनि उसले मैले के गरेँ होइन भन्यो। अनि लास्टमा चाहिँ त्यहीँ माफी माग्यो के, अनि त्यही माफी माग्यो। अनि पछि चाहिँ तर भन्न चाहिँ उसले फेरि अर्को साथीलाई भेटेर चाहिँ भन्दै थियो अरे, यसले मलाई गाडीमा यस्तो बेइज्जत गरे, तर यसलाई छोड्नु हुन्न, यस्तो 3-4 जना ग्रुप छन्, यिनीहरूलाई छोड्नु हुँदैन रे भन्थ्यो अरे। अब म फेरि उनीहरू भनौँ न भन्थ्यो अरे। अनि हामीले चाहिँ भन्यो पहिले के गर्दो रहेछ न, यसलाई हेरौँ न त, यो चाहिँ बस्ने नभए ठेगाना, यो बस्ने कहाँ रहेछ ठाउँ पत्ता लाउँ न त भन्यौँ होइन। अनि त्यो भन्दा भन्दा जस्ट अब उसलाई उनीहरूलाई पनि केही गर्न त्यसले पाएन, हामीलाई पनि अब त्योसँग भेटै भएन।
मेरो चाहिँ हिजो म चाहिँ यो लकडाउन पछाडिको कुरा होइन, अनि लकडाउन भएर भर्खर लकडाउन खुलिरहेको थियो, अनि चपुर गइरहेको थिएँ म। मेरो श्रीमानले चाहिँ यहाँ दाँत राखेर महिना दिनमा 1.5 महिनामा त्यहाँ गएर सोध्दै के के गर्नुपर्छ, दुबईमा बस्नुहुन्थ्यो, अनि के के गर्नुपर्छ डक्टरको सल्लाह लिँदेऊ, सल्लाह लिएर अनि मलाई फोनमा भनिदेऊ, म त्यही अनुसारले गर्दछु भन्नुभयो होइन। अनि त्यो कारणले म चपुर गएको थिएँ। त्यस पछाडि त्यहाँ जाँदाखेरि यो प्रणामी दाँत सम्बन्धी डक्टर हुनुहुन्छ त्यहाँ होइन चपुरमा। अनि उहाँ गएर हाम्रै यहीँ गाउँकै हो, चिनापट्टि थियो, श्रीमानको साथी पनि हो। त्यो नाताले म गएर ढुक्कसँग उहाँलाई सोधेँ, यस्तो यस्तो उहाँले अस्ति भर्खर दाँत यहाँ नयाँ दाँत फेरेर खोल हालेर जानुभएको छ, उहाँले मलाई यसरी सोधिदिनु भन्नुभएको छ हजुरसँग, म सोध्न आइरहेको छु, अस्ति नै आउनुपर्ने, लकडाउनले गर्दा आउन पाइनँ, गाडी नपाउने मेरो समस्या भन्दाखेरि त्यहाँ दुईजना केटा रहेछन्, ती दुईजना केटाहरू दाँत खोलिरहेका थिए क्या। अनि मैले उहाँसँग आफ्नो चिनेको डक्टर, आफ्नो गाउँको आफ्नो सरसल्लाह लिएर आएँ होइन, म बाहिर निस्केँ। अनि त्यसपछि अब मेरो गाडी, म त अब त्यति सरसल्लाह लिन गएको थिएँ, सरसल्लाह लिएर आएपछि गाडी खोज्ने खोजीमा थिएँ कि अब होइन, गाडीलाई खोज्नु पऱ्यो, म घर पुग्नु छ होइन। अनि त्यस पछाडि त मलाई त्यो दुईजना केटाहरू खोज्दै खोज्दै आएछन् कि भनौँ न हिसाबले होइन। अनि मेरो श्रीमान, मैले त्यो मेरो चिनेको डक्टरसँग त मैले सबै कुरा खोलेँ नि, मेरो श्रीमान अब यसरी दाँत राखेर जानुभएको, विदेशमा बस्नुहुन्छ, उहाँबाट सोध्नु भन्नुभयो होइन भनेर मैले भन्दाखेरि उनीहरूले टप टप अब एक नम्बरी धन्दा गर्ने केटाहरूले सुनेर बसेका छन्, एक नम्बरी त भन्नुभयो नि, अब सही सत्य भए त तिनीहरूले खोजेर आउँछन्। अनि आउँछन् त बस पार्कमा आइसकेपछि त के भन्छ, दिदी दिदी तपाईँलाई म पुऱ्याइदिन्छु भन्छन् कि है। अनि त्यहाँबाट बक तिमीहरूले पुऱ्याउनु पर्छ मलाई, मेरो स्वयं दाई हुनुहुन्छ, लाज लाग्दैन तिमीहरूलाई के म एउटा महिला भनेर हेपेको, बक यस्तो कुरा गर्छस्, दाइलाई बोलाइदेऊ भनेर भने कि रिसाएर।
ए होइन सरी दिदी सरी, तपाईँ एक्लै हुनुहुन्छ होला भनेर मैले भनेको भन्यो कि मलाई त्यसरी त्यसले एक्लै लगेर होइन, म हुन्छ तपाईँले पुऱ्याइदिनुहुन्छ भनेर एउटा हिसाबले लाटो हिसाबले अनजानले अज्ञानले गएको भए मेरो इज्जत लुट्थ्यो, मेरो भएको गरगहना लुट्थ्यो। यो त विदेशीको श्रीमती रहेछ होइन, योसँग छ भने नि तिनीहरूले होइन, पैसा भए पैसा लुट्थ्यो होला नि, सुन गहना भए सुन गहना लुट्थ्यो होला नि, नभए मेरो इज्जत पनि लुट्थ्यो होला नि। मलाई कुन ठाउँमा लगेर कसरी फ्याँकिदिन्थे, मेरो गाउँघरको समाजले कहिले भेट्थे होइन, फलानी कहाँ गएको थिएँ भनेर 2-4 दिनमा एक हप्तामा भेट्थे होला नि होइन। यस्तो चाहिँ हामीले भोग्दै आइरहेको हो। अनि त्यो बेलामा अनि मैले त्यहाँबाट म अनि मन ढुक्क के, कोही छ भने पनि काहीँ जाँदाखेरि नि सतर्क भएर चाहिँ होइन, म एक्लै थिएँ के, मेरो दाइ छन् भात तैँले पर्दैन भनेको भए तिनीहरूले मलाई जबरजस्ती गर्न पनि खोज्थे होला नि, खोज्दैन थियो, तपाईँ एक्लै हुनुपर्छ भनेर बस पार्कमा जान्थ्यो होला नि, त्यही बसमा चढ्थ्यो होला नि, म जहाँ ओर्लिन्थेँ त्यहीँ ओर्लिन्थेँ होला नि होइन, तिनीहरूले जे पनि गर्न सक्थे नि। अनि एउटा कुरो त्यो होइन, एउटा कुरो चाहिँ के थियो भने अब हाम्रो त हरेक कुरा अहिले पो आफ्नो घर दैलोमा सुविधा आयो, बजार आयो होइन, ब्याङ्क छ, सम्पूर्ण आयो, यता यताको सुविधा भयो। साइकलमा निजगढ यहाँ सिङ्गलबाट निजगढ जान्थ्यौँ क्या, अनि आउने जाने अब आफ्नो समस्या अनुसार बच्चाहरूलाई लत्ता कपडा किन्न, आफूलाई चाडपर्व आयो निजगढ त जान्थ्यौँ नि हामी सबैजना। अहिले पो हाम्रो घर दैलोमा सुविधा आयो। अनि साइकलमा आउने जाने आउने जाने यस्तै गरिरहन्थ्यौँ। अब आउने जाने क्रसमा कहिलेकाहीँ घरको धन्दा गरेर सिद्धाएर होइन जान्थ्यौँ, आफ्नो सिधा मनले आफ्नो चोखो मनले होइन, कोही साथी पनि नखोजेर आफ्नो गाउँघर ओहोर दोहोर भइहाल्छ गाडी होइन, आउने जाने भेटिहालिन्छ भनेर प्रायः एक्लै हिँडिन्थ्यो कि होइन, आफ्नो घर धन्दा सबै कुरा मिलाएर। अनि त्यसै गरी आउने जाने क्रस चलिरहेको थियो। एक दिन के भयो भने म आइरहेको थिएँ क्या, बेलुका पख आइरहेको थिएँ, यहाँ बजार लागिरहेको थियो, शनिबारको दिन कि मङ्गलबारको दिन परेछ। म केही कामले बच्चाहरू उहीँ पढ्थेँ, अनि केही कामले स्कुलको कामले गएको थिएँ। आउँदाखेरि बेलुकाखेरि भयो, यो पोखरीनिर एउटा मोड छ नि, त्यो मोडनिर आइसकेपछि त उताबाट यता सिङ्गलबाट गइराखेर चाहिँ आइराखेर चाहिँ के बाइक आइरहेछ। मैले चाहिँ यसरी मेरो साइडमा हिँडेँ होइन, मेरो साइडमा हिँडेपछि परैबाट त्यसले के गर्यो भने मेरो साइडलाई नै छेकेर आयो क्या। अनि नजिक आइसकेपछि अब साथीभाइ छैनन्, एक्लै छु होइन, अब त्यहाँ मैले न्यु खोज्न त भएन नि। अनि फेरि म त एउटा खुट्टा झारी के, एउटा हात यहाँ ब्याग बोकेको छु, एउटा खुट्टा झारी, मलाई साइड दिँदैन। अनि हुँदाखेरि सँगै अब नजिकै भयो नि त। अनि के छ के डार्लिङ भने क्या है, वासै त्यो के अरे त्यो रक्सी गनाएर टाउको चटक्क भयो क्या मलाई है। अनि अब यो चाहिँ रक्सी खाएको मान्छे रहेछ, ठिक रहन्छ होइन, योसँग दोदास कुरा गर्नु हुँदैन, योसँग दोदास कुरा गऱ्यो भने चाहिँ अब साथीभाइ पनि छैनन्, योसँग दोदास कुरा गरेर बस्ने नै होइन भनेर दुई पाइला साइकल अगाडि बढाएर स्पिड माथि घुमेर आएँ है। घुमेर आउँदाखेरि बिचरा अहिले उहाँको बुढा स्वर्गमा हुनुहुन्छ, अस्ति भर्खर बिचरा रुखबाट लडेर मृत्यु भयो है, उहाँलाई भेटेँ है। अनि त्यसरी आएँ, त्यहाँबाट अलि माथि आइसकेपछि अनि पछाडि फर्केर के भन्छ त्यसले हेरेर म गर्दैछु तफान साइकल चलाएँ क्या, होइन किन नबोलेको डार्लिङ भन्छ कि यसरी है। अनि त्यस पछाडि हिजो यहाँ एउटा भुवाजी हुनुहुन्थ्यो नि, हो उहाँलाई पनि पछाडि आउँदै हुनुहुँदो रहेछ, उहाँलाई पनि डार्लिङ भनेछ। त्यहाँबाट मेरो यहाँ एउटा यहाँ गाउँमा सरस्वती दिदी हुनुहुन्छ नि, अब हामी महिला यही त हो नि, एक्लै एक्लै जानुपर्ने आफ्नो घर धन्दा गर्दा है, यी सबै साथी एकै ठाउँमा भेट भएको भए सँगैका साथी थियौँ, सँगै आउँथ्यौँ होला नि है। उसलाई पनि डार्लिङ भनेछ। त्यहाँबाट आउँदा आउँदा माथि है दुईजना बुढा हुनुहुँदो रहेछ यहाँ 9 नम्बरको क्या। अनि ती बुढाहरूले नि म बुढाहरू अगाडि अगाडि म पछाडि पछाडि छु क्या। अनि त्यसपछि बुढाहरूले नि ती केटीहरूलाई डार्लिङ भन्यो भनेर भन्थे एउटाले भनेर त्यहाँ पनि सुने के। अनि ए मलाई मात्रै होइन रहेछ, यसले सारालाई भ्याएछ।
वृन्दावन मथुरा नन्द गाउँ, कृष्ण हामीलाई छोडी नजाऊ। कृष्ण बलराम जाउँ राधा घुम्नलाई वृन्दावन जाउँ, जाउँ राधा घुम्नलाई वृन्दावन जाउँ। हे कृष्ण हे श्याम सुन्दर, हामीलाई पनि लैजाने मन गर। कृष्ण बलराम जाउँ राधा घुम्नलाई वृन्दावन जाउँ, जाउँ राधा घुम्नलाई वृन्दावन जाउँ।
सम्पूर्णमा नमस्कार। मेरो नाम वेदकुमारी राणा, म निजगढ नगरपालिका वार्ड नम्बर 3 मा पर्छु। म अगाडि म सहभागी हुन कारण चाहिँ महिला हिंसा के हो, यो कति प्रकारको हुन्छ र के केलाई महिला हिंसा भनिन्छ भन्ने र यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा चाहिँ।
तपाईँ हुनुहुन्न?
ठिक छ, अब तपाईँहरूले कुरा बुझिसक्नु भएको छ। म 1 2 3 भन्छु, त्यही अनुसारले के त यो गेमलाई सुरु गर्नु होला। ल, कुरा बुझ्नुभयो है त? हुन्छ। हस्, तपाईँहरू अब आफूमा मलिमलिनुहुन्छ है, उहाँले बुझ्नु भएको छैन जस्तो मलाई लाग्छ। बुझ्नुभयो, कुरा बुझ्नुभयो? ल ठिक छ है। जसको हातबाट कुर्सी पछाडि गइसक्छ तपाईँ दौडेर पछाडि जाने हो, ज्ञान बोकिराख्नुहुन्छ, आयोजक समितिले हेर्नुहुन्छ। यति भन्दै म अब भन्दैछु है त। 1 2 3 गो।
थियो। अनि उहाँ चाहिँ अहिले बिहे भएर जानुभयो। अनि बिहे भएदेखि चाहिँ हाम्रो कन्ट्याक्टमा छैन, तर पनि पहिला धेरै मिलिन्थ्यौँ। अनि सबै सुखको कुराका अनि दुःखका कुरा हुन्थ्यो। अनि उहाँलाई म सम्झन चाहेँ। भौतिक र शारीरिक टाढा भए पनि उहाँलाई म सम्झिन चाहन्छु। उहाँ जहाँ भए पनि म उहाँलाई सम्झिन चाहन्छु।